नमस्कार दर्शकबिनहरू, चलचित्र कबड्डी कबड्डी कबड्डीको रिलिज डेट सर्यो। यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। रामबाबु गुरुङ निर्देशित मल्टी स्टारर फिल्म कबड्डी कबड्डी कबड्डीको प्रदर्शन मिति सारिएको छ। भाद्र 13 गते आउने निश्चित भएको यो फिल्म अब हेमराज विशी निर्देशित फिल्म घामट सेरेले छाडेको मिति असोज 3 गतेबाट प्रदर्शनमा आउने भएको छ। प्राविधिक कारणले फिल्मको प्रदर्शन मिति सारिएको निर्माण टिमले बताएको छ। तर फिल्मको रिलिज सर्नुको कारण साउथ स्टार प्रभासको फिल्म साहो मानिएको छ। कबड्डी कबड्डी कबड्डीको रिलिज डेट पोस्टपोन भएसँगै भाद्र 13 गते नवल नेपाल निर्देशित तथा अभिनेत्री सम्राज्ञी आरएल शाह र अभिनेता पुष्प खड्का स्टारर फिल्म मारुनीले एकल प्रदर्शनको अवसर पाएको छ। साहो र कबड्डी कबड्डी कबड्डीको चेपुवामा पर्ने डरले मारुनीको प्रदर्शन मिति पोस्टपोन हुने चर्चा फिल्म वृत्तमा थियो, तर साउथ फिल्मको डरले सुपरहिट फिल्मको सिरिज नै छेउ लागेको छ। स्वजातीय विवाह र अन्तर्जातीय प्रेम सम्बन्धको अन्तर्द्वन्द्वको कथामा आधारित भएर बनेको फिल्म कबड्डी कबड्डी कबड्डीमा अभिनेता दयाहाङ राई प्रमुख भूमिकामा छन्। उनको अपोजिटमा अभिनेत्री उपासना सिंह ठकुरी छिन्। यसको कथा निर्देशक गुरुङ उपेन्द्र सुब्बाले तयार पारेका हुन्। यो फिल्मको टिजर र पहिलो गीत दुबो फुलो सार्वजनिक भइसकेको छ। दुवैलाई इन्टरनेटमा दर्शकले रुचाएका छन्। बाँसुरी फिल्म्सको निर्माण, सिनेमा आर्टको प्रस्तुति, माउन्टेन सिरिज र नौमती इन्टरटेनमेन्टको सहकार्यमा निर्माण भएको फिल्मलाई शैलेन्द्र डी कार्कीले खिचेका हुन्। फिल्ममा कर्मा, रिस्मा गुरुङ, माउत्से गुरुङ, पुष्कर गुरुङ, कविता आले, विल्सन विक्रम राई, लुनिबा तुलाधर, बुद्धि तामाङ, कमलमणि नेपाल, अरुणा कार्की लगायतका कलाकारहरूको पनि अभिनय छ। यसको सम्पादन निमेश श्रेष्ठले गरिरहेका छन्। तपाईहरू चलचित्र कबड्डी कबड्डी कबड्डीको कतिको प्रतीक्षामा हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।